बेस पनि छ अरे।
अहिले त रहेनछ यार
हो र?
छैन,
नेपालको।
पहिला पहिला थियो, अहिले रहेन। यो चाहिँ यहाँ मुन बिल्डिङ भन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो बिल्डिङ यस्तो दामी छ, यस्तो राम्रो छ, समुद्र छेउमै छ। पहिलोपल्ट एकपल्ट घुम्नको लागि चाहिँ एकदम रमाइलो छ, आउनु होला घुम्नलाई।
हामी आज तिनजना मिलेर लुसाइलमा रहेको कतारा टावर, त्यसलाई मुन बिल्डिङ पनि भनेर चिनिन्छ, त्यो एउटा होटल हो, त्यहाँ जाँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म त्यसको बारेमा सबै डिटेल देखाउँदै जानेछु। यो हामी चाहिँ दोहाबाट जाँदैछौँ, कर्नेस हुँदै कर्नेसको बाटो जाँदैछौँ। कर्नेसमा पनि त्यति गाडीहरू छैन आज, गर्मी भएर अलिक छिटै गएको भएर हामीले अलिक पछाडि बेलुका मात्रै घुम्न जान्छन् धेरै मान्छे। यो चाहिँ कर्नेसमा रहेको फ्ल्याग प्लाजा हो। यो वर्ल्ड कपको समय लगेको, धेरैवटा देशहरूको यहाँ झन्डाहरू छ, यो झन्डाहरू देखेको छ, देखिन्छ। यो चाहिँ कर्नेस हुँदै यहाँनिर धेरै ठुलो डिस्प्ले लगाएको छ। यो कर्नेसको एरिया हो। यहाँ हुँदै लगभग लगभग 20-25 मिनट लाग्छ यहाँबाट त्यो मुन बिल्डिङ अथवा कतारा टावर जानलाई। त्यो एउटा होटल हो, होटल चाहिँ खास चाहिँ हामी यहाँ जाँदैछौँ बाटोमा। कतारको यो कर्नेस भनेको यही हो। यता हरियाली पार्क सहित बिहान मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्नेहरू मान्छे हिँड्ने ठाउँ। यहाँबाट उता सिटी सेन्टर त्यो टावरहरूको दृश्य देखिन्छ। कतारमा भएको अल्गो अल्गो टावर छ, त्यो देख्न सक्नुहुन्छ त्यहाँबाट। यो समुद्र पारी, समुद्रदेखि उता गयो भने यो कर्नेसको एरिया छ। यसबाट सिधै 5-6 किलोमिटर गयो भने यो टावरहरू आउँछ। त्यहाँनिर चाहिँ अल्गा अल्गा टावरहरू छ। सिटी सेन्टर पनि त्यहीँनिर छ, होटलहरू छ। यहाँ हरियाली छ, हिँड्नलाई राम्रो हुन्छ। अहिले गर्मीको समयमा चाहिँ गर्मी छ, अलिक शीतलको समयमा बेलुका राति त शीतलै हुन्छ, यहाँ हावा आउँछ राम्रै तरिकाले। यो कर्नेस हुँदै हामी यो सिटी सेन्टर नजिकै आउँदैछौँ। यो टावरहरू भएको एरियामा धेरै ठुल्ठुलो टावरहरू छ। कतारको मेन मुटु भनेर चिनिन्छ। कतारको सबैभन्दा अग्लो बिल्डिङहरू यही एरियामा छ। हामी लगभग लगभग सिटी सेन्टरको नजिकै आएछौँ। यता दाहिने साइडमा सिटी सेन्टर रहेको छ। अब यो बाटो हुँदै हुँदै हामी अब 10-15 मिनटमा पुग्नेछौँ त्यो कतारा टावर अथवा मुन टावर भनेर पनि चिनिन्छ। एकदम एक्स्ट्रा तरिकाको बिल्डिङ बनाएको छ। त्यसको भिडियो सबै म देखाउनेछु, भिडियो हेर्दै जानुहोला।
यहाँनिर चाहिँ अल्गा अल्गा बिल्डिङहरू छ, यसरी सिसै सिसा लगाएको सहर जस्तो देखिन्छ। यहाँनिर चाहिँ कतारको यो मेनै ठाउँ हो। यहीँनिर छ धेरै अल्गा अल्गा बिल्डिङहरू। अब यहाँ देख्न सक्नुहुन्छ यो लगभग लगभग पेरल कतारको सिधा आइयो। यसबाट माथिबाट राइट गयो भने पेरल कतार गइन्छ। अब यहाँ सिधै जानुपर्छ, पेरल कतारको बाटो कटेर सिधा गएपछि यहाँनिर यो कतार एरिया छ। त्यहाँनिर चाहिँ राइट साइड गएपछि त्यो मुन टावर आउँछ। लगभग लगभग नजिक नजिक आइसकेको छ। अब हेर्दै हेर्नु यहाँबाट 2-3 किलोमिटर मात्रै छ बाँकी, नजिकै छ। यस्तो राम्रो राम्रो टावरहरू छ, जिगज्याग टावर। यो चाहिँ अग्ला अग्ला बिल्डिङ पनि छ कतारमा पनि। योभन्दा अलिक अगाडि माथि गयो भने त्यहाँनिर खोला मान्छेले बनाएको खोला छ। त्यहाँ गार्डनहरू छ, घुम्ने ठाउँ छ, त्यो रमाइलो छ। त्यो पनि कतारा नै हो, कतारा भिलेज भनेर भन्छ।
आज हामी यो मुन बिल्डिङमा घुम्न आएछौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो अल्गो छ, जे होस् रमाइलो छ। घाम मजाले लागिरहेछ। गर्मी भएको कारणले गर्दाखेरि घुम्नलाई पनि गाह्रो छ, त्यही पनि अब घुम्न आइरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तो छ, धेरै अल्गो छ बिल्डिङ। यो टाइपको मुन बिल्डिङ भन्छ यसलाई। यहाँनिर समुद्र नजिक पनि छ, यहाँनिर यसमा समुद्र पनि छ। हामी दुई तिनजना मिलेर घुम्न आएको। गर्मीले गर्दाखेरि अहिले घुम्नलाई अलिक कम घुमिरहेछौँ, धेरै गर्मी छ त्यही कारणले गर्दाखेरि। तर जे होस् गर्मी भए पनि यो बेलुका बेलुका घाम अस्ताएपछि चाहिँ अलिक शीतलै हुँदो रहेछ। त्यही पनि पसिना त आइरह, त्यही पनि घुम्न चाहिँ छोडेको छैनौँ। अझै 2 दिन छुट्टी बाँकी छ, त्यही भएर चाहिँ अझै घुम्न बाँकी छ। कतारमा हुनेहरू साथीहरू एकपल्ट घुम्न आउनु होला। यहाँनिर रातिको दृश्य चाहिँ एकदम राम्रो हुनेछ। राति चाहिँ एकदम मजा हुन्छ यहाँनिर हेर्नलाई। यस्तो लाइटहरू छ। यो के अरे यो पानीको छर्रामा पुरै लाइट आउँदाखेरि एकदम दामी देखिन्छ देख्न चाहिँ। अहिले अब राति भएको छैन, 5 बजिरहेछ रातमा चाहिँ। अब बिस्तारै राति भएपछि यहाँनिर एकदम लाइटको तालमा दामी देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यसरी पानी आउँछ, पुरै भिज्न गर्मीको बेलामा मजा आउँछ, भिज्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी पानी आउँछ। अझै राति त झन् राम्रो हुन्छ, एकदम पुरै पुरै लाइट आइरहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर लाइट त बल्छ मजाले, राति धेरै राम्रो देखिन्छ। यसको यता अगाडितिर समुद्र छ, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यही बिल्डिङ हो, यसलाई मुन बिल्डिङ भन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यति अग्लो छ बिल्डिङ, धेरै अग्लो छ, एक्स्ट्रा टाइपको छ यो हेर्दाखेरि, मुन टाइपको बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ यसको पछाडिपट्टि समुद्र छ। समुद्रमा यो उता देख्नुभएको यो दृश्य चाहिँ तपाईँको कतारा हो। यहाँनिर प्यारल कतार, प्यारल आज हामी मुन टावरमा घुम्न आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदम दामी छ, पानी मजाले झरिरहेछ। यसरी रातिको समयमा धेरै धेरै मजाले लाइट देखिन्छ, एकदम रमाइलो देखिन्छ। यो चाहिँ यहाँ मुन बिल्डिङ भन्छ, यहाँ देख्न सक्नुहुन्छ यो बिल्डिङ यस्तो दामी छ, यस्तो राम्रो छ, समुद्र छेउमै छ। पहिलोपल्ट एकपल्ट घुम्नको लागि चाहिँ एकदम रमाइलो छ, आउनु होला घुम्नलाई। यहाँबाट देख्न सक्नुहुन्छ यो पारिपट्टिको दृश्य छ। यो पारिपट्टिको दृश्य भनेको चाहिँ पेरल कतारको हो। पेरल कतार यहाँबाट नजिकै छ। यहाँ बिल्डिङहरू छ, यस्तो यस्तो रमाइलो छ, घुम्नलाई आउँदा हुन्छ। यहाँ बस्ने ठाउँ पनि छ। यो काठको हो, यो काठको, यो सबै काठको हो। यहाँनिर मजाले बस्नलाई सकिन्छ मजाले। यो समुद्र छ यहाँनिर नजिकै, एकदम समुद्रमा पनि मान्छेहरू यहाँनिर डुङ्गामा चढिरहेछन्। यो तल यो काठ मुनिबाट पनि समुद्रै छ अझै। यहाँ काठको यो पुल जस्तो बनाएर छ, यस्तो राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ यी समुद्र यति धेरै ठुलो छ समुद्र। ऊ पर पर देख्न सक्नुहुन्छ, त्यहाँनिर समुद्रमा डुङ्गा चढाइरहन्, चलाइरहन्। यो यहाँबाट रमाइलो देखिन्छ यो प्यारल कतारको चाहिँ दृश्य। यहाँबाट हुँदा हुँदा यो चाहिँ मुन टावर हो, मुन टावर। यी हामी तिनजना मिलेर घुम्न आएको छौँ यहाँनिर। यो मुन टावर चाहिँ एकदम राम्रो छ, एकदम अर्को छ, नयाँ तरिकाले बनाएको छ, एकदम नयाँ डिजाइनमा बनाएको छ। एकदम रातिको समय आउनु होला, एकदम रमाइलो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो पछाडिको दृश्य, पुरै समुद्र छ, समुद्रै समुद्र। यो चाहिँ काठ हो, पुरै काठ लगाएर बनाएको छ। यहाँ मुनि चाहिँ पानी छ, यो पुरै पानी पानी समुद्रै छ, यस्तो छ। यी यहाँ पनि काठ लगाएको रहेछ, एकदम दामी छ। यतिखेर गर्मी पनि छैन, अलिक बेलुका बेलुका आयो भने शीतल हुँदो रहेछ, एकदम रमाइलो छ। मान्छे आउने क्रम जारी छ, टन्नै छन् मान्छेहरू आउँदैछन्। यहाँ देख्न सक्नुहुन्छ यी धेरै आइरहेछन् मान्छेहरू। कतारमा हुने छुट्टीको समयमा आउनु होला घुम्नलाई, यहाँ रमाइलो छ। बेलुका राति आउनु होला, यति गर्मी पनि हुँदैन, शीतल शीतलै छ।